रवि लामिछाने पहिलो पटक गृहमन्त्री हुँदासम्म जिबी राईको नाम उति साह्रो सुनिएको थिएन। उनी दैनिक जसो पुल्चोक स्थित मन्त्री क्वार्टरमै पुगेर रविलाई भेट्थे। जिबी मन्त्री क्वार्टरमा पुग्दा अहिले सहकारी ठगीमा थुनामा रहेका कुमार रम्तेल प्राय छुट्दैनथे। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20 सिटसहित संसदमा पुगेका रविले 2079 साल पुस 11 गते गृह प्रशासनकै नेतृत्व सम्हाल्ने मौका पाए। तर नागरिकता विवादका कारण लामो समय पदमा टिक्न सकेनन्। एक महिनामै पदमुक्त भए पनि उनी उपचुनाव मार्फत फेरि संसद प्रवेश गरे। 2 वर्षपछि रवि फेरि गृहमन्त्री त बने, तर परिस्थिति फेरिसकेको थियो। रविका पूर्व साझेदार जिबी राई विरुद्ध सर्वसाधारणको करोडौं रकम अपचलन गरेको आरोपमा प्रहरीमा जाहेरी दर्ता भइसकेको थियो। राईले सहकारीको रकम निकालेर गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिसकेको थियो। राजनीतिमा आउनु अघि ग्यालेक्सी टिभी भनेकै रवि जस्तो छनक दिने गरी प्रचार गरिएको थियो। उनले तस्बिरसहित चोक चोकमा ग्यालेक्सी टिभीका होर्डिङ बोर्ड र प्रचार सामग्री राखेका थिए। तर जीबीसँग टेलिभिजनको सहकार्य बीचमै छाडेर रवि राजनीतितिर होमिएका थिए। जिबी निकटस्थहरूका अनुसार रविकै भर परेर उनले टिभी खोलेका थिए, तर उनैले धोका दिएपछि जिबी बिचल्नीमा परेका हुन्। रवि दोस्रो पटक गृहमन्त्री बन्ने दौडमा रहँदा उनका साझेदार जिबी भने सहकारी ठगका रूपमा खास चर्चामा थिए। रवि उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेपछि नेपाली कङ्ग्रेसले उनीमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लगायो र संसदीय छानबिन समिति नै गठन भयो। संसदीय छानबिन समितिले विभिन्न सहकारीबाट 65 करोड रुपैयाँ ल्याएर टेलिभिजन खोलेको निष्कर्ष निकाल्दै रविलाई पनि कारबाही सिफारिस गर्यो। तत्कालीन प्रबन्ध निर्देशक एवं 15% सेयरका धनी रविले भने आफूलाई त्यस बेला लगानी कहाँबाट आएको थियो भन्ने थाहा नभएको जिकिर गरिरहेका छन्। यस्तोमा ओखलढुङ्गाको सामान्य परिवारका गिजेन्द्रबाबु राई कसरी काठमाडौँ आएर एकाएक धनाढ्य बन्न पुगे, कसरी रविसँग मिलेर टेलिभिजन खोल्नेतिर लागे? नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशी पनि उनको ठगी धन्दामा कसरी जोडिए? ओखलढुङ्गाका गिजेन्द्रबाबु राई स्थानीय कम्युनिस्ट नेता दीपक हरि राईका छोरा हुन्। 2054 सालमा उनका बुबा दीपक सुनकोशी गाविसमा उपाध्यक्ष पदका लागि उम्मेद्वार बनेका थिए, तर जित्न सकेनन्। 2074 सालको निर्वाचनमा भने जीबीका बुबा नेकपा एमालेबाट वडाध्यक्ष निर्वाचित भए। सुनकोशी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष प्रकाश सापकोटाका अनुसार उनका छोरा जिबी भने प्राय गाउँमा आउँदैनथे। स्थानीयका अनुसार जिबी काठमाडौँ पसेका बेला माओवादी द्वन्द्व सकिएको थियो। पिरामिड शैलीमा सदस्य सङ्ख्या थप्दै सञ्जाल विस्तार गर्ने युनिटी जस्तो नेटवर्किङ संस्थाहरू सञ्चालनमा थिए। पारिवारिक स्रोतका अनुसार राईले त्यसबेला युनिटीको एजेन्ट बनेर पनि काम गरे। त्यसबेला उनका दाई अनन्तबाबु राई पनि नेटवर्किङ व्यापारमा थिए। हर्बोपछि जिबी आफैले नेचर हर्ब प्राली खोले। वडाध्यक्ष सापकोटाका अनुसार जिबी एकपटक नेचर हर्बको सदस्य बनाउन भन्दै गाउँमा पनि पुगेका थिए। जीबीले नेस्ट नेचर हब प्राली मार्फत विदेशमा सम्बन्ध विस्तार गरे। जानकारहरूका अनुसार त्यतिबेला उनले आफ्नो कम्पनीलाई भारतको डाबरभन्दा ठुलो बनाउँछु भन्दै साथीभाइलाई सुनाउँथे। तर त्यतिबेला नेटवर्किङको धन्दाले कसरी सर्वसाधारणको लाखौँ डुबाइरहेको छ भनेर सञ्चार माध्यममा समाचार आउन थाल्यो। सरकारले 2068 सालमा नेटवर्किङ व्यवसायमाथि नै प्रतिबन्ध लगायो। यद्यपि कानुनी छिद्र प्रयोग गरेर उनले काम रोकेका थिएनन्। जानकारहरूका अनुसार हालका राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर त्यसबेला उनका सल्लाहकार थिए। कतिसम्म भने 2080 साल माघ 23 गते प्रहरीले छविकै शङ्खमूल स्थित घरमा छापा मारेर जीबीका कम्पनीहरूको सम्पूर्ण विवरण भएको हार्ड डिस्क र सफ्टवेयर बरामद गर्यो। नेटवर्किङ व्यापारमा प्रतिबन्ध लागेपछि जीबीको आम्दानी खस्किँदो थियो। त्यतिबेला उनी गोर्खा विकास बैङ्कका तत्कालीन सञ्चालक डम्बरबहादुर बमजनको परिवारसँग जोडिए। बमजनकी बहिनी निशासँग उनले दोस्रो विवाह गरे। सुनकोशी गाउँपालिकाका स्थानीयका अनुसार ओखलढुङ्गामै जीबीले पहिलो विवाह गरिसकेका थिए। श्रीमतीलाई बुबा आमासँगै छोडेका थिए। आफू प्राय काठमाडौँमा बस्थे। निशासँग जोडिएपछि राई जेठी पत्नीसँग सम्बन्ध विच्छेद गर्न हेलिकप्टर चढेर गाउँमा आएको सुनकोशी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष गिर्बराज थापा मगर बताउँछन्। जेठी श्रीमतीले अहिले गाउँमा चिया पसल चलाएर गुजारा गरिरहेकी छन्। बमजन परिवारसँग जोडिएपछि जीबीले भने सहकारीतिर पनि हात हाले।
गोर्खा विकास बैङ्क डुबे पनि डम्बर बहादुरले भाइ ज्ञानबहादुर बमजनको अध्यक्षतामा 2065 साल असार 26 गते पोखरामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था खोलेका थिए। बमजनले सहकारी स्थापना गरेको केही समयमै बहिनी ज्वाइँ गिजेन्द्र बाबु राईलाई अध्यक्ष बनाएर भित्र्याएका थिए। सांसद सूर्य थापा नेतृत्वको सहकारी छानबिन समितिको प्रतिवेदनमा लेखिएको छ, त्यसबेला देवकुमार नेपाली सूर्यदर्शनमा उपाध्यक्ष थिए। पछि जीबीसँग विवाद भएपछि उनले इमेज सहकारी स्थापना गरेका थिए। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका नेपाली अहिले फरार छन्। उनी विरुद्ध पनि सहकारी ठगीमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा रेड नोटिस जारी छ। सुरुमा बमजनले जागिर लगाइदिने भन्दै जीबीलाई सूर्यदर्शनमा पठाएका थिए। पछि त्यहीँबाट सिकेर उनले अन्य सहकारीमा पनि हात हाले। छानबिन समितिको प्रतिवेदन अनुसार 2070-71तिर उनी हेटौँडाको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा जोडिए। सुरुमा उनले साँडु दाई कृष्ण कुमार तामाङलाई अध्यक्ष बनाएका थिए। पछि राईले 2076 सालदेखि दाई अनन्तबाबु राईलाई अध्यक्ष बनाए। त्यसपछि क्रमशः अन्य सहकारीमा पनि उनले लगानी गर्दै गए। आफन्त र निकट रहेका साथीभाइलाई पदाधिकारी बनाएका थिए। राईको पारिवारिक स्रोतका अनुसार नेटवर्किङ बिजनेस गरेदेखि नै उनलाई मिडियाले व्यवसाय चौपट पारिदिएको भान परिरहेको थियो। मिडियाकै कारण लगानी डुब्यो भन्ने भयो। त्यसपछि आफैले मिडिया सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्षमा उहाँ पुग्नुभयो। निकट पारिवारिक स्रोतले भन्यो, त्यसक्रममा उहाँ अन्नपूर्ण मिडिया नेटवर्कले चलाउन लागेको AP1 टिभीमा पनि जोडिनु भएको थियो। जानकारहरूका अनुसार त्यतिबेला राईको अपेक्षा आफू विरुद्ध लेख्नेहरूमाथि प्रश्न उठाउन सकियोस् भन्ने थियो, तर AP1 टिभीबाट सम्भव भएन। त्यसपछि उहाँ त्यहाँबाट बाहिरिने निर्णयमा पुग्नुभयो। स्रोत भन्छ, निस्किँदा लगानीभन्दा बेसी उहाँको विज्ञापनकै बिल आयो। त्यसपछि यत्तिकै निस्किनुभयो। जीबीको उद्देश्य अझै पूरा भएको थिएन। त्यही बीच पूर्व उपराष्ट्रपतिका पुत्र दिपेश पुनसँग समेत सल्लाह गरेर नागरिक खबर .com नामक अनलाइन खोल्नतिर लागे। उनलाई तत्काल परिणाम चाहिएको थियो। त्यो सम्भव नदेखेपछि राई छटपटिरहेका थिए। त्यतिन्जेल जीबीले पूर्व डीआईजी छवि जोशीसँग सहकार्य थालिसकेका थिए। जानकारहरूका अनुसार एक दिन छविले नै टेलिभिजन खोल्ने प्रस्ताव जीबीसँग राखे। छविलाई रविले त्यो प्रस्ताव सुनाएका थिए। छविसँग पत्रकारितामै रहँदा रविको चिनजान भएको थियो। रविले संसदीय समितिमा दिएको बयानमा भने छवि मार्फत जीबीले आफूसँग टिभी खोल्ने प्रस्ताव गरेको दावी गरेका छन्। अमेरिकाबाट फर्किएर रवि टेलिभिजन कार्यक्रम प्रस्तोताका रूपमा जमिरहेका थिए। न्युज 24मा चलाएको कार्यक्रम सीधा कुरा जनतासँग लोकप्रिय भए पनि सञ्चालकसँग मनमुटाव सुरु हुन थालेको जानकारहरू बताउँछन्। त्यहाँ काम गरेका कतिपयको भनाइमा रविले टिभीको टिआरपी आफ्नो कार्यक्रमका कारण मात्र आएको भन्थे, त्यसले समस्या सिर्जना गराउँथ्यो। एकपटक रविले प्रदेशमा गएर सीधा कुरा जनतासँग चलाउन थाले। त्यसबेला न्युज 24 टिभीसँग आर्थिक विषयमा खटपट भएको उनीहरू बताउँछन्। बिस्तारै विवाद बढ्दो क्रममा रहेका बेला रविले टेलिभिजन छोड्ने योजना बनाए, अन्यत्र संवाद थाले। त्यही क्रममा काठमाडौँ प्रहरी प्रमुख हुँदा चिनजान भएका पूर्व डीआईजी छविसँग पनि रविले यो कुरा सुनाएका थिए। जानकारहरूका अनुसार छविले उनलाई जीबीसँग जोडेका हुन्। त्यसबेला रविले जीबीसँग विश्वस्तरको टिभी खोल्न सकिने भन्दै प्रस्ताव गरेको पूर्व डीआईजी जोशीले निकटस्थहरूसँग बताउने गरेका छन्। छवि निकट एक प्रहरी अधिकृतका अनुसार पटक पटकको छलफलपछि लगभग सहमतिको खाका बनेपछि न्युज 24का सञ्चालकले थाहा पाएका थिए। त्यतिबेला रविलाई त्यही सेयर दिने र एचडी बनाउन तयार रहेको समेत बताइएको थियो। छवि पनि त्यसमा सहमति थिए, तर रविले पत्नी निकिताको गोपीकृष्ण एफएम लगायतलाई पनि मर्ज गर्न सकिने भन्दै फरक नाम प्रस्ताव गरेको उनीहरूको भनाइ छ। रविसँग पार्टी स्थापना अघिबाटै जोडिएका डाक्टर मुकुल ढकाल पनि उनले जीबीलाई टिभीबाट असाध्यै फाइदा हुन्छ भनेर लोभ्याएको सुनाउँछन्। जिबी निकट स्रोतका अनुसार रवि यतिमा मात्र रोकिन्नथे। जीबीले मानभवनसहित आफ्नो अन्य कम्पनीका कार्यालय भएका स्थानतिरै टिभी खोल्न प्रस्ताव गरेका थिए, तर रविले बालुवाटारमै राख्न प्रस्ताव गरेको जानकारहरू बताउँछन्। रविको यस्तो प्रस्ताव सुनेर जिबी लोभिएको राई निकटस्थहरूको भनाइ छ। उनीहरूका अनुसार त्यतिबेला जीबीले टेलिभिजनमा 3 अर्ब लगानी गर्न लागेको बताएका थिए। जानकारहरूका अनुसार टिभी खोल्ने टुङ्गो लागेपछि कर्मचारीहरू छान्नलाई अन्तर्वार्ता लिने लगायतका काम समेत मेरिएट होटलमा बसेर भएको थियो।
जिबी पनि लगानी डुब्दैन भन्ने भ्रममा परे। त्यसपछि जिबी, छवि सञ्चालक र रवि प्रबन्ध निर्देशक बस्ने गरी टिभी सुरु भयो। छविले आफू निकटस्थहरूसँग बताएअनुसार टिभीका सामग्री खरिद पारदर्शी भएन भने खर्च अत्याधिक भयो। रविले आफू निकटस्थहरूलाई अत्याधिक तलब दिएर भित्र्याएका थिए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यलाई उनले आर्थिक वर्ष 2078-79 मासिक 2,86,573 रुपैयाँ तलब दिएका थिए। आचार्यको नोबडी प्रोडक्सनलाई समेत पटक पटक छुट्टै रकम दिइएको विवरण सहकारी छानबिन समितिको प्रतिवेदनमा समावेश छ। रासपामा हाल केन्द्रीय सदस्य रहेका रमेश प्रसाईलाई त्यही आर्थिक वर्ष 1,11,000 रुपैयाँ, दीपक बोहरालाई 89,445 र सहप्रवक्ता समेत रहेकी प्रतिभा रावललाई 57,318 रुपैयाँ मासिक तलब दिइएको सहकारी छानबिन समितिको प्रतिवेदनले भनेको छ। पछि ग्यालेक्सी टिभीले पूर्व निर्धारित कार्यक्रमहरू नै सञ्चालनमा ल्याउन सकेन। सुरु भएका कार्यक्रमले पनि निरन्तरता पाएनन्। टेलिभिजन छोड्नु अघिसम्म जीबीलाई रविले नै डुब्न लागेको लगानीबाट पार लगाउँछन् भन्ने थियो। तर एक्कासी टिभी छाडेर राजनीतिमा जाने घोषणा गरेपछि टिभीमा अलिअलि आइरहेका विज्ञापन पनि रोकिए। पहिले रविकै नामका कारण ती विज्ञापन आएकाले पनि नोक्सानी पुग्नु स्वाभाविक थियो, स्रोत भन्छ। टिभी छाडेर राजनीति सुरु गरेको छोटो अवधिमै रवि उपप्रधानमन्त्री एवं गृहमन्त्री बने। तर परिस्थिति यस्तो बन्यो कि राई नेपालबाटै फरार भए। अध्यागमन विभागको रेकर्डले उनी 2080 साल भदौ 10 मा मलेसियाबाट नेपाल फर्किएको देखाउँछ। जीबीलाई खोजिरहेका प्रहरी अधिकृतहरूको भनाइमा फर्किएपछि उनी विमानस्थलबाट फेरि भारत हुँदै मलेसिया पुगेका थिए। संसदीय समितिलाई बयान दिँदै रविले टेलिभिजन स्थापना गर्दा जिबी राईको कुनै सहकारी छ भन्ने जानकारी नै नभएको बताएका छन्। तर रविका त्यतिबेला साझेदारहरू भने उनलाई जिबी सहकारी सञ्चालन गर्थे भन्ने विषय थाहा थिएन भन्ने मान्न तयार छैनन्। रासपाका पूर्व महामन्त्री समेत रहेका डाक्टर मुकुल ढकाल रातो पुलमा रहेको एक क्याफेमा बसेका बेला सहकारी खोल्ने विषयमै छलफल हुने गरेको सम्झन्छन्। त्यतिबेला सहकारीबारे मलाई त्यति धेरै थाहा थिएन। त्यतिबेला सहकारी खोलेर कृषि क्रान्ति गर्ने गरी काम गर्नुपर्छ भन्नुहुन्थ्यो, ढकाल भन्छन्। अहिले उपसभापति रहनुभएका डिपी अर्यालको रेमिट्यान्स व्यवसाय थियो। संसारभरिबाट सेयर किन्न मिल्ने बनाउने भन्ने कुरा थियो। त्यतिबेला कृषि क्रान्ति गर्ने भनेर अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थामा जोडिएको उनी बताउँछन्। यो सहकारीमा अर्याल उपाध्यक्ष थिए भने रासपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी कुनै समय सदस्य थिए। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जिबी राई सञ्चालक रहेको 7 मध्ये 5वटा सहकारीबाट 65 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको निष्कर्ष निकालेको छ। गोर्खा मिडियामा रकम गएको थप एउटा सहकारीमा कुमार रम्तेल सचिव छन्। थापा समितिको सिफारिसपछि पूर्व डिआइजी छविलाल जोशीलाई प्रहरीले पक्राउ गरिसकेको छ भने रवि विरुद्ध पनि पूरक अभियोग लैजाने तयारी छ। यो बीचमा फेसबुक लाइभ मार्फत रविले प्रबन्ध निर्देशक बनेपछिको अवस्थामा टिभीबाट भएको रकम प्रयोगबारे जिम्मेवारी लिने सङ्केत गरेका छन्।